सबै शुभ बिहानी। मूङलानमा यसरी सोक्पा भएरै जानुपर्छ है। कहाँ परेर त बसेको छ कोही केटाहरू। यी गोठहरू, यी भेरी गोठ लिएरै जाँदैछ र हामीहरू जहाँ रहे तापनि यसरी हुन्छ, खुसी र शान्तले बाँच्ने बचाउने कोसिस गर्नुपर्दछ। सबै आदरणीय महानुभावहरू, हामी यो दुनियाँको संसारमा जहाँ छौँ जसै छौँ सबैजना शान्त र खुसीले बाँच्ने बचाउने कोसिस गर्छौँ। आज चाहिँ पानी पनि पर्नेवाला जस्तो छ है। यो मूङलानमा यो बालुवा घारीमा पनि यसरी रुख लगाएको छ। यो मेहनतले भएको हो नि त, पानी लगाएपछि यसरी हुँदो रहेछ नि त। ल हेर्नुहोस् त, रुख यस्तो राम्रो आएको छ। यिनीहरू कम्तीमा पनि 20 वर्षको भयो क्यारे रुखहरू, 17-18 त पुग्यो होला। कति राम्रो। तर यिनीहरूको जरामा पानी हाल्नुपर्छ। त्यो पानी पनि एकदम मलिलो पानी के, गुमुतको पानी। हाम्रो कृषि वैज्ञानिक मदन राईजीले भन्नुहुन्छ नि, गुमुतको पानी यसरी गरेर यी रुख बिरुवा फुलबारीलाई दिन्छ क्या यहाँ चाहिँ। अनि मान्छेको गुमुत चाहिँ साह्रै मल हुँदो रहेछ। ल हामी जहाँ छौँ जसो छौँ सबैजना सन्चो रहौँ, खुसी रहौँ। आजको दिन पनि हामी सबैको सुखमय बितोस्। Thank you so much. Bye.